ए निरा जहिले रिसाउने निरा, जहिले रिसाउने निरा। खै कसैले ताली त बजाउनुहुन्छ। ए निरा जहिले रिसाउने निरा, जहिले रिसाउने निरा। ए बेला न को बेला बजाउँछस् करिया? दिनभरि यहाँ बल्ल बजाउँछ, त्यही पनि ठेगानमा छैन। ए निरा जहिले रिसाउने निरा, नबजाने हो दिनभरि। ए निरा जहिले रिसाउने निरा, ए किन होला रौसीमा पानी मिसाउने? रौसी भनेको यिनले थुक्ने गाँठे। ए मेरा बा छिरी गर न। ए भोलि त बुहारी आउँछ, रतेउली भनेको थुक्ने लिने। ए भोलि त बुहारी आउँछ, ए सासूलाई बोकेर आउँछ। ए भोलि त बुहारी आउँछ, सासूलाई बोकेर आउँछ। ए रोक नबजाऊ है, तर अचाल त्यस्तै बुहारी आउनु। अचाल त कस्ती आउँछ? ए भोलि त बुहारी आउँछ, ए सासूलाई पिटेर धुलाउँछ। ए भोलि त बुहारी आउँछ, सासूलाई पिटेर धुला। उठ नि, यिनले नेपाली बुझ्दै रहेछन् होला। स्ट्यान्ड अप। कति मोट्यौ गाँठे तिमी त पशुपति शर्माको गीत जस्ती के। ए ऊ बेलामा भेट हुँदा त ए ठिकै थियो दिदी, मोटी पनि साह्रै मोटी, ए भाइ दादी बिदी, के खुवाउँछन् र बुढाले? ए भात खाएर त होइन तिमीलाई के खुवाउँछन् र बुढाले, घाँसले हो कि कुँडाले? ल ल त यही ठाउँमा केटीले तान्यो वा कस्तो हुँदो? मेरा बा, ल ठिक छ, ल ल ल ल। एक त्यो मुसा पाले खाने क्या, यो भित्र मुसा रहेछ क्या? तिमीलाई बाबु आऊ त माला लगाइदिन छ। खास मैले तिमीलाई हो कि माला ल्याऊ, किन माला लगाइदिएको भनेर चिन्ता नल्याऊ। यसपालि कुकुर तिहारका दिन म देश बाहिर थिएँ, हो कि होइन? ओहो केटाहरू गाँठे केटीहरू, ए तिमी यहाँ आऊ, ल आऊ न, किन कार्यक्रम चलाऊ फेरि? हो यो भाइलाई एउटा गजल भनिदिन्छु, वा वा भन्नुहोस् है, हुन्छ? त्यही पल्तिर बारीमा कत्रा कत्रा मुला छ, वा वा भन्यो। भाइको घरमा बाख्रा छ, त्यही त वा वा राम्रो गर्दो रहेछ। त्यही पल्तिर बारीमा कत्रा कत्रा मुला छ, म कार्यक्रम सञ्चालक हुँ भनेर खुब ठुला भएको छौ बाबु, तर तिम्रो पाइन्टको चेन खुला छ। अब बोल, अब बोल गयो। ए तेरी, यो माइकको आवाज कसो कसो रहेछ है, ठिकै छ। अनि अझै एउटा गजल भन्छु। ए भरत मणि, होइन तिमी पाउने छौ कि बुढी पाउने छ नि यार? बुढी पनि अझै घटाउने, कहिले घटाएर घट्ने। हाम्रो यहाँ सबैभन्दा तुकमान बुवाको बुवा, महाबुवा, उठ्नुहोस्, ठिरी गर्नुहोस्, सक्नुहुन्न। हे एकचोटि उहाँलाई एउटा भजन गाइदिए बुढापाका मान्छेलाई। हाम्रातिर बुढापाकाले गाउने। हे स्वर हेर्नुहोस् न, स्वर कृष्ण रेउलुको भन्दा अघि छ। ए तिम्रै छ नि आशा, लौ लैजाऊ शिव कैलाश, तिम्रै छ नि आशा, लैजाऊ शिव कैलाश, तिम्रै छ नि आशा, लैजाऊ शिव कैलाश, तिम्रै छ नि आशा, लैजाऊ शिव कैलाश। हरि। ल ठिक, एकचोटि बुवाको लागि मैले गाइदिएको। अब चाहिँ हाम्रो दोहोरी स्वर हो। ए देवकला आऊ, दोहोरी त हाम्रा पाला अर्कै गाउँथे। घरमा पराल बारीमा स्याउला, हाम्रो भैँसी बेहुला कि नबेहुला। अनि केटीले उत्तर दिन्थे, ए यो कुरा त यिनलाई नि थाहा छ रे, भैँसीलाई नि वाक वाकी लाग्छ।
सुन्ने हो। कलेजमा सबैभन्दा डेन्जर मेरो ज्यान छ, पढाइ सबै हरायो, केटीतिरै ध्यान छ। ओ या गर्दा ग्यास्ट्रिक त सर्लाक सुर्लुक्कै हो नि। त्यही भएर र्याप पनि हान्न पर्छ। जस्तो अर्को छ नि प्रकाश सपुतको, ओइ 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 आफ्नो बाटो लागि हाल बरु, हो कि होइन? आफ्नो बाटो लागि हाल बरु, धेरै आछन् बाटामा गाई गोरु। आफ्नो बाटो लागि हाल बरु, धेरै आछन् बाटामा गाई गोरु। कसैको नभएको राम्रो पछ्यौरा रहेछ देखाउनलाई, नुहाउने होइन होला। यो देवकलाले यो जाडो लगाएपछि नि नुहाउँछु नुहाउँछु भनेको 3 महिना भयो र ननुहाएको त कति भयो कति भयो। ल अब धेरै गाउँ ल ल ल बाबा बुढी भए पनि हात त कला रहेछ नि। अनि तिम्रो लपसप छ कि छैन?
छैन।
छैन। हे मोटी थियौ ज्यान अलि बनाइछौ, नुहाइ छैनौ र फुसफुस गनाइछौ, फुल्यौ बामारी बामारी बामारी, म भोलि गइहाल्छु बसेर मारी, हो कि होइन? ल ल फर्काउ, ल फर्काउ,
ए म भन्दा त तिमी छौ गनाको त्यही त होला, दौडिने बनाएको फुल्यो बामरी, ए बामरी बामरी, म भोलि गइहाल्छु बसेर।
यता यता सुन। हे यो देवकलाको यही गरेर बित्ने भो जुनी, टोइलेट जाने त्यसपछि नधुनी, भुल्यो बामारी बामारी ए बामारी, अबदेखि टोइलेट चाहिँ धौ है रामरी, हो कि होइन? ल ल फर्काउ, ल फर्काउ।
ए तिमी आफै खुब ज्ञानी भएका छौ, यही दौडाले पुछेर आएका छौ फुल्यो बामरी, बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
ए मैले भना एउटा कुरा मान्छेौ र दुई चार दिनलाई मसँग जान्छौ र भुल्यौ बामारी बामारी बामारी, दुई चार दिन भए नि राख्छु रामरी। ल फर्काउ। केटा र केटीले फर्काउनेलाई त डरी भन्छ।
ए मलाई तिमीले यतै न मुछिदेऊ, जान्न म त ढुङ्गैले पुछिदेऊ फुल्यो बामरी, बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
ए घरकी बुढी, ए घरकी बुढी जितेर हटाउली, ल हिँड मसँग दुई चार दिनमा मटाउली, फुल्यो बामारी बामारी बामारी, म भोलि गइहाल्छु बसेर रामरी, हो कि होइन केटा? एउटो रहेछ बडा हो भनी हो।
ए तिमीले भने फिटिक्कै मान्दैनौ, उल्टो सुल्टो छुट्याउनै जान्दैनौ फुल्यो बामरी, बामरी बामरी, म भोलि गइहाल्छु बसेर।
ए खाना भात खान सक्दिन तिमीले खाइदेऊली, मैले देख्दिन तिमीले कपडा लगाइदेऊली, फुल्यो बामारी बामारी बामारी, म भोलि गइहाल्छु बसेर रामरी।
ए यत्रो ऐना राखिदिन्छु हेरौला, सङ्खे तरुल खाउला र छेरौला फुल्यो बामरी, बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
ल भयो भयो, उता गएर बस कुर्सी तानेर तिमी पनि। एकचोटि देवकलाको लागि ताली बजाइदिनुहोस्। यो कपाल फेरि कस्तो गाँठे, यो अगाडिपट्टि त नै पछाडिपट्टि कसले पान खाएर थुक्दियो क्या। अनि सुन नि, यहाँ आऊ। त्यति मान्छेलाई जोडसित साध्न नआउने होइन। अनि अरू त सबै ठिकै, एउटा कुरा सोध्छु कि यो महिलाहरूले कपडा लाउँछन्, त्यो कुर्ता सुरुवाल लाउँदाखेरि त्यो यहाँ कुर्ता सुरुवालमा प्वाल पार्छ नि, किन हो?
हावा पास।
हावा पास गर्ने। मैले पत्ता लगाएको अचेलका महिलाहरूका सबै बुढाहरू विदेशतिर हुने, यहाँ गडबड गर्न नि गर्न रहेछन्, अनि 3 महिने सुई लगाइरहनु पर्ने, त्यही भएर खोल्नु पर्यो भनेर खोल्छ क्या। हो कि होइन? केटाहरूले हो भने त्यही भएर गीतै बिग्रो। यो सालको पातको भन्ने गीत बित्दै बिग्रेछ। हे सालको पातको टपरी हुने, हे बराई नहुने टुनीको, हे साह्रै माया लाउँछ है गाँठे, हे बराई बुढा विदेश हुनेको। तिनीहरूलाई त किरा परेर मर्न परोस्, हो कि होइन? यो भन्दै अनि हाम्रो विशेष गरी सर तपाईँ यहाँ आउनुहोस् त, दुईजना यहाँ आउनुहोस् त। हो तपाईँ अनि तपाईँ, अब दुईजना बुढाहरूको नाच यहाँ देखाउन पर्छ। ल आउनुहोस्। गीत नेपालको विश्वको सबैभन्दा छोटो गीत होइन, लामो होइन, सुरु है, मेरो स्टाइलमा नाच्नुहोस् सुरु। ए ढाइया पुतला छानिया रहेछ नि अहिले। ल है त, ढाइया पुतला। ओहो, भिडियो यिनले चाहिँ छोरीछोरी पाएर रहेछ, यसो ट्रिक लाग्यो। सुरु है त। ए ढाइया पुतला गर न परिया, के गरेर बसिरह। ल सुरु सुरु। ए ढाइया छिटो छिटो है। ढाइया पुतला ढाइया पुतला ढाइया पुतला ढाइया पुतला ढाइया। कहाँ कुकुरले चाहिँ खुट्टो उचालिरहेको छ? त्यही भएर एउटा गीत थियो के, ए बुढै भयो नि बिजुवारतिर हिँड्थे परी च्याट्ट, ए बुढै भयो नि बिजुवारतिर हिँड्थे परी च्याट्ट, के भो के भो झुक्किएछु छोरी जन्मी फ्याट्ट, ए बुढेसकालमा जन्मेकी छोरी केटा मात्रै ल्याइरहन्छे घरभरि। बुढाहरूको गीत हो। एकचोटि यी बुढापाकाहरूलाई एकचोटि ताली बजाइदिनु होला। यो हाम्रो व्यथा छुट्टै छ क्या ठुला, हो कि होइन? यिनका हाँसिया झन्काटे दाँत रहन्छन्, सिधै तर्कुलो देखिने तिमीलाई गरिया। अनि यहाँ अहिले नाचिरहने एकजना भाइ थिए नि, यिनको नाच चाहिँ महाकसम करोडमा बिक्छ। यिनी नाचेको हेरौँ है त। ल नाच त, कस्तो नाच्छन्। मैले गीत सुरु गरेँ, कुन गीत नाच? ए फास्ट, एकदम छिटो। कस्तो छिटो? ए नाच छिटो, त्यही त हो नि, एकचोटि सास नफेरिकन गाफ गाइछु। ल नाच न, गीत सकिएपछि नाच्छ नि फेरि। ए ढाइया पैताला ढाइया पैताला, के नाच्या कोदालो खाने? होइन नाच्या थिए, घर बुढीसित लड्दा रहेछन् के। अनि एउटा नाचेको थिएँ यहाँ, नाच्दाखेरि कसरी नाच मैले हेरिरहेको थिएँ कि एउटा के नाच्या नाच्दै घर पुग्दा रहेछ। नाच पनि विभिन्न तरिका हुन्छन्। पहिला पहिलाका नाच कस्तो हुन्थे, जस्तो एउटा गीत थियो नि, ए मलाई पुगेन पुगेन यो पैसाले, कति राम्रो थियो। नाच्दाखेरि कसरी नाच्थे, मलाई पुगेन पुगेन यो पैसाले। अचेल त नाच्दाखेरि कसरी नाच्दा रहेछन् थाहा छ? मलाई भन्दा मलाई पुगेन भन्दा पुगेन, के नपुग्या हो कि नपुग्या। अब यही अनुसार ससुराली आएको ज्वाइँलाई भात खान दिनु पर्यो। ए ज्वाइँ भात पुगो भन्दा यो गीत अनुसार त ज्वाइँले के भन्नु पर्यो? ए बराई सासु मलाई भात पुगेन। यस्ता नाच हुनुहुन्न हो भने एकचोटि ताली बजा। ल तिमी खास नाच्नै जन्मेको हो। एउटा गीत, ए भाइ एउटा गीत बजाइदेऊ त कस्तो नाच्छ नि, कुनै गीत छैन त्यहाँ। त्यो भेउताले उफ्रेर मही खायो भने छैन, नभए त्यो सर्पले भ्याउतो छोपो भन्ने गीत लगाइदेऊ, एउटा लगाइदेऊ त कस्तो नाच्छ नि, नाच लगाइदिनु छिटो। ओहो छिटो गरेन, पेले पेले फुटबल खेलाडी पेले होइन नि फेरि। ल सुरु नाच त, आज नृत्य प्रतियोगिता हो है।
भन्छन् बरात, भन्छन् बरात, नरहौ मेरी मातारी, भन्छन् बरात, भन्छन् बरात, भन्छन् बरात, नरहौ मेरी मातारी, भन्छन् बरात।
रोको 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 रोको, मैले बुझेँ यिनका बाले पक्कै पनि दाम्ला बाँड्दो रहेछ। पुरा मान्छे यिनका बाले दाम्ला बाँड्दो रहेछ नि, दाम्ला बाँड्दा बाँड्दै जन्मियो छोरो भएर पुरै दाम्लो चाहिँ बटारिदिँदो रहेछ। छक खाए त्यो नाच पनि हेरिकन हुन्छ कि, जस्तो कसैले मोबाइलमा फोटो खिच्दाखेरि यसो गर्छन्, त्यो किन रहेछ भने तिनीहरूका पुर्खा सुँगुर रहेछन् क्या, कोही कहिले यसो गर्छ त पुर्खा अनुसार थाहा हुन्छ। एकचोटि ताली बजाएर सम्मान गर्छु है। राम्रो छ नाच, राम्रो नाच्दै जानु होला, थोरै खानु होला। किन हाँसिया छन् भनेको दाँत माझिया रहेछ। ल हाम्रा गाउँमा एउटा एकचोटि मन पर्यो भने ताली बजाउँ, नभए पर्दैन। मन परेन ल एकचोटि फेरि हल्ला हेरौँ त कति मन परेछ। यो केटाहरूलाई नपुगेको हो, पुग्यो। यो भाइलाई त पुग्यो, बुझिसक्यो। दिनभरि उम्मिरहेको छ त्यहीँ, बडा पिसाब गर्न पनि जानु पाएको छैन। यसलाई बरु एउटा डाइपर ल्याएर लगाइदियो हुँदो। स्वयंसेवक भइबाट त्यहाँ उम्मेको उम्मे छ, उम्मेको उम्मे छ, कम त गाह्रो छ त्यसलाई। भन्दै अन्तिममा भन्छु, खरानीको डल्लोको दरबार हुँदैन। वाह वाह भन्नु। यिनको घरमा फेरि भैँसी रहेछ, वाह वाह। खरानीको डल्लोको दरबार हुँदैन, टिनको पातोको दरबार हुँदैन। ख्याल गर है, फेसबुक चलाउने केटाकेटी हो, फेसबुकमा परेको लभले घरबार हुँदैन। जरे बुढीले अझै हो हो गरे कहाँबाट फेसबुक जान्ने हो कोरिया है भन्दै म बुढो मान्छे गएँ। एकचोटि बाई बाई।